हेलो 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 गाइजहरू, आज म चाहिँ हजुरहरूलाई धान खेती देखाउन लागिरहेको छु। पुरा हरियाली चाहिँ धान खेती देख्न सकिन्छ। वरिपरि पुरै गाउँ बस्ती चट्टसँगले बिचमा चाहिँ धान खेती एकदम हरियाली तरिकाले देख्न सकिन्छ। पुरै अब चाहिँ धानहरू बाला आउने करिब करिब टाइम भएको हो कि जस्तो देखिन्छ। तर यहाँको खेतीहरू पुरै आकाशे पानीमा निर्भर जस्तो पनि देखिन्छ। अब यहाँको गोडमेल भनेको छैन, चिटिक्कै पुरै झारपातहरू देख्न सकिन्छ। झार र धान बराबर नै देखिन्छ यो ठाउँमा। र पनि तर यस्तो हरियाली छ धान, चट्ट लह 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 चाहिँ मौलाएर आएको देख्न सकिन्छ। बडो आकर्षित तरिकाले चाहिँ। अब अस्ति आउँदाखेरि चाहिँ यहाँ यो एरियातिर पुरै पानी बिउ ब्याटमा पानी लगाएर चाहिँ एकदम खाली खुल्ला पानी मात्रै टल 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 देखिन्थ्यो भने अहिले चाहिँ पुरै एक महिनाको लगभग एक महिना पनि पुरा नभनौँ 25-26 दिनमा धानहरू पुरै बाला आउने स्थिति भएको देख्न सकिन्छ। धेरै छिटो उब्जनी हुने कि यो ठाउँमा। हावापानी चाहिँ एकदम माटो सुहाउँदो उर्वर भूमि भएको बडो आकर्षित। त्यत्रो मेहनत पनि गरेको पाइएन। चट्ट एकचोटि बिउसिउ हानिदिने आफसे आफ यसरी चाहिँ पुरै धानहरू हरियाली भएको देख्न सकियो। पुरै धानको बाला आइसकेको छ गाइजहरू, हेर्नुहोस्, फुल ढकमक्क खेलेको छ। अबको लगभग करिब करिब 20-25 दिनमा धानहरू सबै पाकेर एकदम लटरम्म पहेँलै भएको देख्न सकिन्छ गाइजहरू। 20-25 दिनमा यतिको देख्न सकियो भने अबको 20-25 दिनमै धानहरू सबै पाकेको देख्न सकिन्छ। ल हेर, उब्जनी चाहिँ अति छिटो हुने कि सबै धान खेतीको प्लटिङ हो। एकदम उर्वर भूमि ठाउँ गाइजहरू। ल म चाहिँ अलिक केही परसम्म घुम्दै गएँ, सबै एकै नासको रूपमा चाहिँ हरियाली भएको देख्न सकियो गाइजहरू। अब छिटोभन्दा छिटो उब्जनी हुने धान खेती यो ठाउँको हावापानी भयो, उर्वर भूमि भयो। तर एकचोटि लगाइसकेपछि उनीहरूले त्यो गोडमेल गर्ने यता त्यता हरेक त्यो चाहिँ नगर्दो रहेछ भन्ने कुरा पाइयो। पुरै झार र धानहरू पुरै बराबरी जस्तो रूपमा नै देख्न सकिन्छ। यो पछाडि ब्याकग्राउन्डको पुरै धान खेती, अगाडिपट्टि धान खेती। हिजो अस्ति आउँदाखेरि पुरै पानी मात्रै टलटल देखिन्थ्यो भने अहिले पुरै हरियाली धानहरू चाहिँ पुरै बाला लागिसकेको स्थिति छ गाइजहरू। यहाँ चाहिँ सायद यो चरा धपाउनलाई एउटा चाहिँ निर्देशन होला यो सायद। ए यो चरा धपाउन होला सायद। यो पुरै यो अटोमेटिक हावाको माध्यमबाट चाहिँ यो फ्यान चालु भएको होला सायद। यसरी चाहिँ यो चराहरू खेदाउने काम होला सायद मेरो विचारमा त्यस्तो लाग्यो मलाई। यो वरिपरि साइडमा चाहिँ पुरै बस्ती एरिया, बिचमा चाहिँ हरियाली धान खेती, उर्वर भूमिपूर्ण ठाउँ, एकदम हेरिरहँ जस्तो। लह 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 देशी धान झुल्यो, यसै गरी मेरो मन भुल्यो। गाइजहरू बडो आकर्षक आनन्द आउने। यो जति हावा चल्दो रहेछ त्यति नै यो पङ्खा पनि तुफान गतिमा चालु हुँदो रहेछ। यो सायद चरा धपाउनको लागि उनीहरूले चाहिँ एउटा साङ्केतिक सिग्नल राखेको देखियो। जति हावा चल्यो उति रफ्तार रूपमा चाहिँ यो दौडँदो रहेछ यो फ्यान। चराचुरुङ्गीहरूको आवाजहरू, चराचुरुङ्गीहरू पुरा रमाइरहेको देख्न सकिन्छ गाइजहरू यो ठाउँमा। बडो आनन्द बसिरहँ जस्तो लाग्ने यो ठाउँको धान खेती। पुरा यहाँ यो ठाउँको चाहिँ धान खेतीमा घुम्दाखेरि चाहिँ आफ्नै गाउँठाउँ आफ्नै देश नेपालमा नै रहेको अनुभव हुँदो रहेछ गाइजहरू। र चाहिँ यो व्यवस्थित तरिकाले चाहिँ गाँचेर आएको देख्न सकिन्छ गाइजहरू। धानहरू हेर, पानी छैन, दगदग हिलो मात्रै रहेछ गाइजहरू। धानहरू यस्तो मौलाएर आएको देख्न सकिन्छ। एकदम उर्वरा भूमि ठाउँ। ल हेर्नुहोस् है गाइजहरू, पुरै लटरम्म धान चाहिँ बाल आइसकेको छ। अब हेर्दा हेर्दा यो धानहरू चाहिँ पुरा चट्टसँगले चाहिँ पहेँलै भएर पाक्ने टाइम भएको देखिन सकिन्छ। पुरा यो धानको बाला पनि, अनि यो सामा भन्छ कि यो माथि माथि अलि अर्को अर्को यो पुरै बाला टपमा देखिन्छ। यो सामाको बिउ पनि उति नै सरी देखिन्छ। धान र सामा बराबरी जस्तै देखिन सकिन्छ। झारहरू तर नगोड्दो रहेछ यो ठाउँमा चाहिँ। यस्तै रहेछ गाइजहरू यो ठाउँको विशेषता। ल हेर त गाइजहरू, पुरा हरियाली चाहिँ धानहरू लटरम्मसँगले चाहिँ कुनै ठाउँ चाहिँ बाल आएर चाहिँ लह लह देख्न सकिन्छ भने कुनै ठाउँ चाहिँ एकदम हरियाली बाल आउनै आँटेको अवस्थामा देख्न सकिन्छ। एकदम लह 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 तरिकाले चाहिँ अनुकूल वातावरण युक्त रूपमा धान खेतीहरू एकदम पार्टिसिपेन्ट तरिकाले बिच बिचमा चाहिँ आउजाउज गर्नलाई रोड पनि एकदम प्रत्येक पार्टिसिपेन्टको चाहिँ साइड साइडमा पानीको कुलोको व्यवस्था पनि गरिएको रहेछ। यो अगाडि साइडको पुरै गाउँ बस्ती एरिया, यो चाहिँ बिचमा आउजाउज गर्नको लागि राखिएको रोड बाटो, रोड बाटोको साइडमा पुरै धान खेती। कुनै खण्ड चाहिँ पुरै बाल आएर रटरम्म छ भने कुनै ठाउँ चाहिँ बाल आउनु बाँकी भएको स्थिति देख्न सकिन्छ गाइजहरू। त्यही आकर्षित तरिकाले चाहिँ धान खेतीको लह लह मनै लोभ्याउने किसिमको यो ठाउँको प्राकृतिक दृश्य प्लस धान खेतीको आकर्षक बडो आनन्द महसुस। तर एकदम व्यवस्थित तरिकाले चाहिँ पानीको पनि व्यवस्था गरिएको हुँदो रहेछ गाइजहरू। हेर्दाखेरि पुरै मोटरबाट चाहिँ पानी तानेर व्यवस्था गरिएको पाइयो। यो चाहिँ मोटर जडान गरिएको रहेछ। यो चाहिँ पानी लानको लागि पाइप पनि हो, यो किसिमले गर्दो रहेछ। मैले चाहिँ सोचिरहेको थिएँ पानी बिना पनि हुँदो रहेछ भन्ने कुरा सोचेको थिएँ, तर होइन रहेछ। पुरै यसरी पानी चाहिँ एक ठाउँ सङ्कलन गरायो, यहाँबाट चाहिँ अनि मोटरबाट चाहिँ पानी सबै ठाउँ प्रसारण गर्ने रहेछ। यहाँ चाहिँ पानी पुरै जमाएर अनि यो मोटरबाट चाहिँ पानी लाँदो रहेछ। ल हेर्नुहोस्, एकदम मेहनत चाहिँ गरेकै पाइयो साथीहरू। लगानी त हुँदै रहेछ उनीहरूको पनि। यसरी चाहिँ व्यवस्थित तरिकाले चाहिँ नाली काटेर चाहिँ पानीको सिँचाइ आधुनिक ढङ्गबाट चाहिँ गर्दो रहेछ गाइजहरू। ए यस्तै छ गाइजहरू, कस्तो लह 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 तरिकाले चाहिँ धान खेती सुन्दर मनोरम वातावरणमा बसिरहँ जस्तो आनन्द महसुस गाइजहरू। ल यस्तो रहेछ गाइजहरू, पुरै मोटरबाट चाहिँ पानी तान्ने सिस्टम। यसरी चाहिँ पानी लगाएर चाहिँ पुरै खेती गर्दो रहेछ। यहाँ चाहिँ मोटरबाट पानी यो नालीबाट चाहिँ पानी यसरी पाइप गाडेर, यसरी पुरा पाइप गाडेर चाहिँ यसरी मोटरबाट चाहिँ पानी ताने अनि यसरी चाहिँ पानी लगाउँदो रहेछ। ल धान खेतीमा पानी लगाउने तरिका चाहिँ यो जब बाला आउँदैन, त्यो बाला नआउनुन्जेलसम्म चाहिँ सानो बिरुवामा चाहिँ धान खेतीमा यसरी पानी लगाउँदो रहेछ। यो चाहिँ पानी लगाउँदाखेरि आएको फिज, पानीको फिज रहेछ गाइजहरू। ल यसरी चाहिँ चारैतिर पानी लगाउँदो रहेछ। ल यस्तै छ गाइजहरू। अब सुरुमा आउँदाखेरि चाहिँ पुरै यो ठाउँमा चाहिँ पानी एकदम खाली ठाउँ बिउ छरेर चाहिँ बिउमा खेतमा पानी मात्रै कल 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 पानी मात्रै देखिन्थ्यो भने अहिले चाहिँ पुरा हरियाली रूपमा चाहिँ धानहरू बाला आइरहेको र नयाँ नयाँ ठाउँमा चाहिँ पानी लगाइरहेको देखियो। अबको करिब करिब एक महिना पछाडि यो ठाउँमा आयो भने यो धान खेतीहरू पुरै धान पहेँलै रूपमा लटरम्म पाकेको पनि म हजुरहरूलाई अवश्य देखाउने नै छु भन्दै बाँकी भाग फेरि अर्को अंशमा अवश्य देखाउने नै छु, अर्को पार्टमा देखाउने नै छु भन्दै आजलाई चाहिँ म यति नै भन्न चाहेँ साथीहरू। यस्तै रहेछ यो ठाउँको आर्थिक गतिविधि, धान खेती सिँचाइ गर्ने तरिका भन्दै आजलाई चाहिँ म बाई बाई भन्न चाहन्छु साथीहरू। यस्तै रहेछ, बाँकी अंश फेरि अर्को रूपमा भेटौँला भन्दै गुड बाई साथीहरू। हेरेर साथ सपोर्ट माया गरिदिनु होला, प्रतिक्रिया र सुझावहरू पनि दिनुहोला। राम्रो भए नराम्रो भए पनि साथीहरूले हेरेर गल्ती कमी कमजोरी केही भए सुझाव दिनुहोला। र बाँकी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ मै बन्द गर्न चाहन्छु। बाई साथीहरू, बाई बाई।